लौरो आउँछ ठाडै।
कान्छा छोरो त्यस्तो छ, नाति त्यस्तो छ, के गर्ने?
अब हेर्नु कान्छी नानीले दुःख पाइन्। माइली बुहारीको दिमाग खुस्क्यो अरे।
उहाँ नाति पाल्न पाउँछ कि पाउँदिनँ भनेर दिना हेराउँदै थियो अघि।
हो र?
दिमाग खुस्क्यो अरे माइलीको।
सानीमाले भने कि अरूले?
हिजो आएर रोएर भानिले,
को माइली हौ?
सानीलाई थाहै छैन।
को हो?
माइला भानिले
पथरी माइली अरे
साइली भाउ, माइली भाउजू,
ए,
खुस्क्यो अरे?
खुस्क्यो खुस्क्यो
सानी माइली बुहारी माइली।
माल्लाईले भने।
कसले भन्यो?
माल्दैले।
बिजोग भयो त्यहाँ।
मेरी माइजू मलाई बिजोग छ, छोरो कहाँ गयो, काठमाडौँ गएको
दशा हो।
त्यही त हालत
उतै उतै मलेसिया गएछ, छोरी त्यही कान्छी छोरी ल्याएर आएका छ अरे, भात पकाउनु
ए हुँ भन्दा हुँदैन।
हुँदैन।
के दसैँ कमेडी गिरी भाउजू?
आमा खाइदिन्नन्, आमा खाइदिन्नन्, अनिखेर म के गर्नु, अनि म आफै पकाउनु पर्यो। अब धुम्म पहिले चाहिँ बिमार, चिया खाँदा खाँदै बिमारले भेट्यो अरे, हेर्नु है। अनि खाँदा खाँदै उल्टी हुँदा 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 भयो अरे। अनिखेर चक्कर लाग्यो भनेर अनि अब सासू बुहारीले खाउँ खाउँ गरे अरे, राम्रै बाजा बाज भएर
हाम्रो साइली पनि अस्ति त्यस्तै भयो
खै के भयो?
उत्पातै के भो के भो अस्ति असारमा। अनिखेर त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अनि अब ठ्याप्पै उ भइगई। अब पहेँलो न भएलो छ अनुहार, राम्रै डर लाग्दो। अनि के गर्नु, अनि आमाले अलिअलि कुरो बुझ्नुभएको छ, आफ्नै आफ्नै कुरो बुझेर अनिखेर बुहारी बिमारी भई ज्वरो आयो, मर्की लाग्यो भनेर अनि
खै अहिले अर्को पुग्नु त लक्ष्मी हो कि कुन हो?
काठमाडौँ लिएर गयो अरे। अनि काठमाडौँ लगेर दुर्बिनमा राख्दाखेरि अनि अलि अथवा भएर ल्याएको छ, तर घरमा भात पकाउने ओर्ने छैन अरे।
नाम भन्दै थियो।